यो चाहिँ एउटा श्रमिकको जीवन चक्रमा विभिन्न खालका जोखिमहरू आउन सक्छन्। ऊ बिरामी हुन सक्छ, ऊ अङ्गभङ्ग हुन सक्छ, उसको मृत्यु हुन सक्छ, होइन। जुनसुकै अवस्थामा पनि, होइन, महिला भयो भने गर्भवती तथा सुत्केरी अवस्था हुन सक्छ, शिशु स्याहारको अवस्था हुन सक्छ। यो सम्पूर्ण अवस्थामा एउटा श्रमिकलाई अलिकति अप्ठ्यारो हुन्छ, जोखिम हुन्छ कि। कस्तो जोखिम हुन्छ भन्दाखेरि एउटा त स्वास्थ्य सम्बन्धी जोखिम हुन्छ, स्वास्थ्य उपचार पाउनुपर्ने हुन्छ, अर्को उहाँले आम्दानी पाउनुपर्ने हुन्छ, आयको निरन्तरता पनि चाहिएको छ। त्यस कारणले यो सामाजिक सुरक्षा भनेकै स्वास्थ्यको ग्यारेन्टी र आय नहुँदाखेरि विभिन्न पेन्सन लगायतका विभिन्न खालका पेन्सनहरूबाट चाहिँ आयको ग्यारेन्टी गर्ने प्रणाली हो, होइन। अब विदेश जाने श्रमिकको हकमा के के पाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ अझ यसमा सजिलो हुन्छ। उहाँहरूले 1 लाखसम्मको औषधि उपचार उहाँहरू आफ्नो परिवारलाई, होइन, 1 लाखसम्मको औषधि उपचार उहाँ र उहाँको परिवारको नेपालको प्राइभेट तथा सरकारी अस्पतालमा सरकारी दर रेटमा पाउनुहुन्छ। दुर्घटना बापतको 7 लाख रकम पाउनुहुन्छ दुर्घटना बापतको। त्यस्तै यदि चाहिँ कसैको अङ्गभङ्ग भयो, होइन, त्यसपछि आएर काम गर्न सक्नु भएन भने पनि अशक्त वृत्ति पाउनुहुन्छ, आजीवन पाउनुहुन्छ। त्यस्तै महिला चाहिँ श्रमिक छ अथवा उहाँको परिवार छ भने पनि सुत्केरी अवस्थाको लागि चाहिँ केही रकमहरू, होइन, प्रसुति स्याहार खर्च, शिशु स्याहार खर्चहरू पाउनुहुन्छ। र चाहिँ कसैको मृत्यु भयो भने उहाँको जम्मा भएको पैसा फिर्ता हुनुको अलावा उहाँको परिवारले आजीवन पेन्सन पाउनुहुन्छ। साना छोराछोरी छन् भने चाहिँ यसको 18 वर्षभन्दा कम का बच्चाहरू छन् भने पनि उहाँहरू 21 वर्ष पुगुन्जेलसम्मको लागि चाहिँ यसमा चाहिँ पनि शैक्षिक वृत्ति पाउनुहुन्छ। र आफ्नो जम्मा भएको पैसा, होइन, आफ्नो जम्मा भएको पैसा केही चाहिँ यो नेपाल आइसकेपछि, होइन, फिर्ता पाउनुहुन्छ भने केही पैसा उहाँले बचत गरेर वृद्ध अवस्थामा जम्मा गरेर 60 वर्षपछि पेन्सन पाउने पनि व्यवस्था छ। यो चाहिँ उहाँहरूले गरेको एक किस्ता भनेको उहाँको लगानी हो, उहाँको सुरक्षाको लागि रोपेको एउटा बिउ हो। यसलाई मलजल गर्नु पऱ्यो अनि बल्ल त्यसले चाहिँ फल दिन सक्छ नि त, होइन। त्यस कारणले यो हामीले के गर्नु पऱ्यो भने यसलाई निरन्तरता गर्नु पऱ्यो। निरन्तरता गर्नको लागि सामाजिक सुरक्षा कोषको सबै अनलाइनमा छ, नेपालबाटै पनि त्यो जम्मा गर्न सकिन्छ, नेपालकै उहाँको आफन्तहरूले पनि जम्मा गर्न सक्नुहुन्छ। विदेशमा पनि के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुनै न कुनै तरिकाले नेपालमा विप्रेषण पठाउनुहुन्छ, त्यो विप्रेषणको कुनै न कुनै ब्याङ्क एकाउन्टबाट कतै न कतै सामाजिक सुरक्षाको पनि तपाईँको चाहिँ यसमा रकमहरू जम्मा गर्नुपर्ने भयो। यसको लागि सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने सबैले मैले एक किस्ता लगानी गरेको छु, एक किस्ता मात्रै लगानी गरेर मेरो, होइन, एउटा चाहिँ जान इनरोल त भएँ तर मेरो सुविधाहरूको लागि मैले निरन्तरता गर्नुपर्छ भन्ने कुरा सबैले बुझ्नु पर्यो। त्यस कारणले यसलाई निरन्तरता गर्नु पर्यो। र अर्को कुरा चाहिँ निरन्तरता गर्नको लागि चाहिँ त्यो बुझिसकेपछि, होइन, विभिन्न ब्याङ्किङ च्यानलहरू, अनलाइन च्यानलहरूको पनि व्यवस्था गरेको छ, होइन, सामाजिक सुरक्षा कोषले। र यसको लागि अझै हामीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग, रेमिट्यान्स कम्पनीहरूसँग पनि सहकार्य गरेर कसरी विदेशबाट आउनेलाई सहजीकरण गर्ने कुराहरू पनि हामी त्यो पनि गरेको छ। त्यस कारणले यसलाई नियमितता गर्न चाहिँ जरुरी छ।